प्रदेश विशेषमा आज हामीसँग हुनेछन् इलामको सन्दकपुरमा नेपालीलाई भारतीय पक्षको बारम्बार अवरोध, पर्यटकीय गन्तव्य बनाउने योजनामा धक्का। उद्योग चलाउन दिएको 180 बिघा सरकारी जग्गामा सुकुम्बासी बस्ती, अतिक्रमण हटाउन पहलै भएन। आफ्नै जग्गा हुँदाहुँदै पर्वतका सबै स्थानीय तहका कार्यालय चर्को भाडा तिर्दै रकम लिएर पनि भवन निर्माण गरेनन्। र चुरे क्षेत्रमा नदी सुक्दा बस्तीहरूमा पानीको सङ्कट, वर्षाको पानी पुनर्भरण हुनै छाड्यो। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग पाँचथरको बत्तीसे झरनाप्रति पर्यटक आकर्षित भएको प्रसङ्ग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश 5ले प्रदेशको आन्तरिक सुरक्षा सुदृढ गर्न नयाँ सुरक्षा योजना बनाउने भएको छ। बुटोलमा सोमबार र मङ्गलबार भएको प्रदेश सुरक्षा गोष्ठीले खुला सीमाको फाइदा उठाउँदै हुने तस्करी नियन्त्रण गरी शून्यमा झार्न नयाँ सुरक्षा योजना ल्याउने भएको हो। राजनीतिक आडमा हुने आपराधिक क्रियाकलाप रोक्ने, अपराधमा संलग्न अभियुक्त पक्राउ गर्ने, सुरक्षा रणनीति अनुसार भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने, सुशासन कायम राख्न हरेक निकायमा निगरानी र अनुगमन बढाउने काम समेत जिल्ला स्तरबाटै थाल्ने योजना बनाएको छ। गोष्ठीमा 5 नम्बर प्रदेशका 12वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीले आफ्नो जिल्लाको सुरक्षा अवस्था र चुनौतीबारे कार्यपत्र प्रस्तुत गरेका थिए। अधिकांश प्रमुख जिल्ला अधिकारीले खुला सीमा र प्रहरीको साधन स्रोतको अभावमा सुरक्षा व्यवस्था चुस्त राख्न कठिन भएको बताएका थिए। पूर्वी इलामको रोङ गाउँपालिका स्थित मेची खोलादेखि सन्दकपुरसम्मको 52.5 किलोमिटर लामो भारतीय सीमा क्षेत्रका विभिन्न स्थानमा सीमा यकिन नहुँदा समस्या भएको छ। पछिल्लो समय प्रदेश एकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र सन्दकपुरमा नेपालतर्फबाट थालिएका पूर्वाधार विकासका क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगाएपछि अन्यल बढ्दै गएको छ।
3636 मिटर अग्लो उचाइमा रहेको सन्दकपुर डाँडा आसपासमा थालिएका पूर्वाधार विकासमा अवरोध भएको हो। त्यहाँ निर्माणाधीन सडक, प्रवेशद्वार र भ्यू पोइन्टमा आधा काम हुँदाहुँदै अवरोध भएपछि सङ्घ, प्रदेश र स्थानीय सरकारको समेत चासो बढेको हो।
मित्र राष्ट्र भारतसँग हाम्रा सहमति सम्झौताहरू गरेर दीर्घकालीन हिसाबले हाम्रो स्थायी सिमानालाई हामीले निश्चित गर्नुपर्ने हुन्छ। यो अहिले प्रोसेसमा छ।
पशुपतिनगर, हिले, गुफापातल लगायत क्षेत्रमा सीमाको विषयमा इलामवासीले यसअघि गतिलै खबरदारी गरेर सीमा कायम गरेका हुन्। भारतीय पक्षले सीमा सडक बनाउनसँगै कतिपय स्थानमा एसएसबी क्याम्प र अन्य पूर्वाधार विकासका काम नेपाली क्षेत्रमा बिना अवरोध गरेको छ। तर नेपाल पक्षले पूर्वाधारको काम गर्दा यसरी अवरोध गर्न नमिल्ने स्थानीयको भनाइ छ।
हिटर बनिन थालेपछि चाहिँ तपाईँको यो एसएसबीले चाहिँ अहिले यो चाहिँ हाम्रो इन्डियाको भनेर जब उनीहरूले हस्तक्षेप गर्यो, त्यो गरेपछि बोर्डर लाइनमा चाहिँ अहिले तपाईँको कुनै रासन पानी ल्याउने गाडी पनि आउनु नदिने, मान्छेलाई हाम्रो एक बोरा सिमेन्ट ल्याउनु पनि नदिने, रडहरू के ल्याउनु पनि दिएको पनि छैन। त्यति मात्रै नभएर अस्ति दसैँमा म घर आउँदै गर्दाखेरि सामान बाहेक खालि मान्छे मात्रै जानु भनेर चाहिँ एसएसबीले पुरै कडाकडी गर्यो क्या हामीलाई। त्यसले गर्दा मानव मात्र तपाईँको चित्रमा चाहिँ पुरै एसएसबी बसेर एक बोरा के सामानहरू ल्याउनु पुरै रोकटोक भइरहेको छ होइन।
राज्यका लागि यसअघि त्यति धेरै चासोको विषय नरहेको यो क्षेत्रमा अहिले भने सरकारलाई दाँतमा ढुङ्गा लागेको छ। यहाँको सीमा समस्यालाई वैज्ञानिक ढङ्गले समाधान नगरिए स्थानीय र प्रदेश सरकारले ल्याएका पर्यटन पूर्वाधार विकासका कार्यक्रमलाई प्रत्यक्ष असर पर्ने त होइन भन्ने आशंका बढेको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
प्रदेश एकै प्रसिद्ध पर्यटकीय क्षेत्र सन्दकपुरमा नेपालतर्फबाट थालिएको पूर्वाधार निर्माणमा भारतीय एसएसबीले रोक लगाएको छ। नेपाल पक्षले पूर्वाधारको काम गर्दा भारतीय पक्षले अवरोध गर्नु अस्वाभाविक विषय हो। नेपाली नागरिकका नाममा रहेको जग्गालाई समेत एसएसबीले आफ्नो दाबी गर्न थालेपछि स्थानीयमा अन्यल मात्र होइन, भारतीयले जमिन हडप्न त खोजेको होइन भन्ने आशंका बढेको छ।
बाँकेको खजुरामा उखु खेती र चिनी मिल सञ्चालन गर्न सरकारले 34 वर्षअघि हदबन्दी छुटमा एउटा प्रालीलाई जमिन उपलब्ध गरायो। केही वर्ष चले पनि खेती र उद्योगले निरन्तरता पाएन। सरकारी स्वामित्वको जमिन अहिले सुकुम्बासीका नाममा अतिक्रमण भइरहेको छ।
यो त्यही जमिन हो जहाँ 2047 सालसम्म गिजरा खाँडसारी प्रालीको ठुलो चिनी उद्योग थियो। तर यहाँको सम्पूर्ण जमिन अहिले अतिक्रमणमा परिसकेको छ र उद्योगको सम्पूर्ण नाम नक्सा नै समाप्त भइसकेको छ। 2042 असार 8 गते मन्त्री परिषदको निर्णयले उखु खेती गरी चिनी उद्योग सञ्चालन गर्ने शर्तसहित गिजरा खाँडसारी मिल्स प्रणालीलाई हदबन्दी छुटमा खजुरा गाउँपालिकामा रहेको यो जमिन उपलब्ध गराएको हो। केही वर्ष उखु खेती गरेर चिनी मिल सञ्चालन गरेको प्रणालीले बिस्तारै खेती र उत्पादन घटाउँदै 2058बाट पूर्ण रूपमा बन्द गर्यो। उद्योग र खेती बन्द भएसँगै 17वटा कित्ताको 180 बिघा जमिन बेवारिसे जस्तै छ। सरकारी स्वामित्वको यस जग्गामा अहिले सुकुम्बासीका नाममा बस्ती नै बसेको छ।
हाम्रो जाने ठाउँ कहीँ छैन। अब हामीलाई व्यवस्था गरिदिनु पर्यो कि बाहिर कतै यहाँ बस्नै मिल्दैन भने पनि हामीलाई अन्त व्यवस्था गरेर राख्नु पर्यो। पहिला व्यवस्था गरिदिएपछि बल्ल हामी यहाँबाट उठ्नेछौँ, नत्र उठ्ने छैनौँ।
राजनीतिक आड र सुकुम्बासीका नाममा अहिले यहाँ 2000 भन्दा बढी परिवार बस्दै आएका छन्। बस्ती विस्तारको क्रम रोकिएको छैन। भूमि व्यवस्था तथा अभिलेख विभागले 2075 असार 22 गते भूमि सुधार तथा मालपोत कार्यालय बाँकेसँग स्थलगत प्रतिवेदन माग गरेको थियो। त्यसपछि संरक्षणको कुनै पहल भएको छैन।
उद्योग सञ्चालनलाई त्यतिखेर 180 बिघा हदबन्दीबाट छुट दिएको हो। उसलाई त विभिन्न त्यहाँ शर्तहरू पनि छन्। यस्तो उद्योग सञ्चालन गर्नुपर्ने, भूमि सरकारले निरीक्षण गर्नुपर्ने, उद्देश्यअनुसार त्यो काम गरेन भने जफत गरेर नेपाल सरकारमा लान सकिने र भूमिहीन सुकुम्बासीलाई बिक्री गर्न सकिने अवस्था छ।
संरक्षणमा लाग्नुपर्ने सरकारी निकाय अतिक्रमण बारेको अध्ययन प्रतिवेदन नै दराजमा थन्काएर बसेका छन्। सरकारी जमिनको अतिक्रमण हटाउने र संरक्षण गर्नेतिर सरकारको ध्यान कहिले जाला? कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, गिजरा, बाँके।
सुकुम्बासीको नाममा जग्गा अतिक्रमण गर्ने र त्यसलाई राजनैतिक संरक्षण दिने प्रवृत्तिले सार्वजनिक सम्पत्ति नासिँदै गएको छ। त्यसभन्दा डरलाग्दो विषय त के छ भने सुकुम्बासीको नाममा अतिक्रमण गरेर हुकुमबासीले जग्गा अतिक्रमणको डरलाग्दो सञ्जाल नै बनाएका छन्। के सरकार यसबारे बेखबर होला र?
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पर्वतका सातवटै स्थानीय तहका जनप्रतिनिधिले भाडामा कार्यालय सञ्चालन नगर्ने निर्णय गरेको 3 महिना बितिसकेको छ। तर पनि उनीहरूको निर्णय अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन।
पर्वतको कुस्मा नगरपालिकाले मासिक 1 लाख रुपैयाँ भाडा तिरेर कार्यालय सञ्चालन गर्छ। जग्गा हुँदाहुँदै भवन निर्माणका लागि भने कुनै सुरसार छैन। उल्टै भाडाको घरमा थप शाखा थप्ने तयारी गरेको छ। यो त उदाहरण मात्रै हो। पर्वतका सबै स्थानीय तहले चर्को भाडामा कार्यालय सञ्चालन गरेका छन्। कतिपयले त अझ चल्तीको दरभन्दा बढी भाडा तिर्दै आएका छन्। भाडामा गइरहेको खर्च कम गर्नका लागि साबिक जिल्ला विकास समितिको नाममा रहेको 5 करोड 61 लाख रकम सबै स्थानीय तहलाई विनियोजन गरेर भवन बनाउने निर्णय भएको थियो।
2 करोड 61 लाख रुपियाँ चाहिँ हामीले चाहिँ जिल्ला समन्वय समितिको चाहिँ अहिले अब बिल्डिङ, नयाँ बिल्डिङ बनाउने भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ छुट्याएका छौँ भनेदेखि सबै पालिकाहरूलाई, पर्वत जिल्लाका चाहिँ सबै 7वटा पालिकाहरूलाई चाहिँ त्यो बाहेकको रकम चाहिँ सबै पालिकाहरूलाई चाहिँ समान हिसाबले हामीले चाहिँ वितरण गरेका छौँ र उहाँहरूले पनि प्रस्ताव पेस गरिसकेपछि हामीले त्यो रकम चाहिँ सबै स्थानीय तहहरूमा चाहिँ सबै पालिकाहरूमा पठाउँछौँ। यसरी चाहिँ हामीले चाहिँ त्यो करिब झन्डै 5.5 करोड रुपियाँको चाहिँ बजेटलाई हामीले चाहिँ बाँडफाँड गरेका छौँ।
जिल्ला समन्वय समितिको भवन जीर्ण भएकाले सोही ठाउँमै नयाँ भवन निर्माण गर्ने निर्णय भएको थियो। मासिक लाखौं खर्च गर्ने नगरपालिका र गाउँपालिकाले पनि नयाँ भवन बनाउने योजना बनाएका थिए।
नगरपालिका स्थापना कालबाटै चाहिँ भाडामा बसेको थियो अनि हामी पनि भाडामा बस्न बाध्य भयौँ, किन भन्दा उचित भवन पनि व्यवस्थापन हुन सकेन र एउटा चाहिँ जिल्ला समन्वय समितिको भवन थियो, त्यो पनि लामो समयसम्म माग गर्दा पनि गर्दा गर्दै अहिले बल्ल एउटा चाहिँ जिल्ला सभाले चाहिँ निर्णय गरेर अलिकति जग्गा दिनुभएको छ उहाँहरूले। अब हामीले भवन बनाउने चाहिँ प्रक्रियामा अगाडि बढेका छौँ।
अहिले स्थानीय तहका कार्यालय सञ्चालन गर्न मासिक 4,17,000 रुपैयाँ भाडामा खर्च हुन्छ। महाशिला गाउँपालिका र फलेवास नगरपालिकाले सरकारी भवनका कार्यालय मार्फत सेवा दिएको भए पनि अपुग शाखालाई कोठा थप्दा भाडा तिर्ने गरेका छन्। पर्वतका स्थानीय तहका जनप्रतिनिधिको ध्यान राज्यको फजुल खर्च जोगाउनुभन्दा पनि खर्च गर्नेतर्फ केन्द्रित भएकाले यसतर्फ ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, कुस्मा पर्वत।
पारदर्शिता, मितव्ययिता, सुशासन, जवाफदेहिता जस्ता गुणहरू भएका जनप्रतिनिधि फेला पर्न मुस्किलै छ। भोटको राजनीति गर्नेहरूले जित हासिल गरेपछि जनता समक्ष गरेका प्रतिबद्धता भुल्दछन् र स्वार्थी चरित्र देखाउँदछन्। जनमत जित्न जनप्रतिनिधिले यस्तो प्रवृत्ति सच्याउन जरुरी छ। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। पछिल्ला केही वर्ष यता उदयपुरका अधिकांश नदीमा पानी सुक्दै गएको छ। चुरे क्षेत्रबाट बगेर आउने खहरे खोलामा असारदेखि माघसम्म रहने पानी यसपालि भने असोजमै सुक्यो। चुरे क्षेत्रमा वर्षाको पानी रिचार्ज हुने प्राकृतिक क्रम रोकिन थालेपछि खोलामा पानी सुकेको हो।
महाभारत क्षेत्रको चुरेबाट दक्षिण दिशा उदयपुरतर्फ झन्डै 19वटा खहरे बग्ने गरेका छन् भने सिराहा र सप्तरीतर्फ बग्ने एक दर्जनभन्दा बढी खोलाको मुहान पनि चुरेमै पर्दछ। उदयपुरको गङखोला, घेर, सिवाई, मुसर्निया, लोहाले, द्वारखोला लगायतका एक दर्जनभन्दा बढी खहरे खोलाको पानी असोज महिनामै सुक्न थालेका हुन्।
पानी अहिले बन्द छ, पुरै बगर भएको छ। अब यो लगभग लगभग चुरे वन क्षेत्रकै कारणले अब वनले नै गर्दा हुनसक्छ। यो चुरेबाट जति पानी पलाउनु पर्ने हो त्यो अब चुरे विनाश हुँदै गएर चाहिँ यस्तो भएको हुनसक्छ।
खोलामा पानी सुक्न थालेपछि चुरे श्रृङ्खलाको तल्लो भेगका बस्तीहरूमा पानीको सङ्कट पर्न थालेको छ। खेतीपाती, पशुपालन मात्र नभई खानेपानीको समेत सङ्कट उत्पन्न भएको छ।
लगाएका खेतीहरू सबै सुक्खा मर्न जाने, सुक्खा मर्न गइसकेपछि अति विपन्न दलित गरिब जनताले चाहिँ त्यहाँ चाहिँ बाँस घाँस खानाका निम्ति चाहिँ अति जोखिमपूर्ण भएको अवस्था छ। हामीले चाहिँ त्यहाँ चाहिँ विद्युत लाइनबाट पनि मोटरहरू राखेर चाहिँ केही उपलब्ध हामीले वडाबाट गराएका छौँ। गराउँदा गराउँदै पनि हामीलाई पनि केही कमी कमजोरी छन्, हामीसँग पैसाको रकमको अभाव छ।
असार, साउन र भदौ 3 महिना वर्षा हुने मौसममा लगातार पानी नपर्ने र 7-8 दिनसम्म अत्याधिक वर्षा हुन थालेपछि समस्या भएको हो। छोटो अवधिमा अत्याधिक वर्षा भएको पानी बगेर जाँदा चुरे क्षेत्रको जमिन वर्षाको पानीले रिचार्ज हुन छाडेको छ। वर्षाको पानी चुरे क्षेत्रमा रोक्न ससाना पोखरी बनाउने, खोलालाई छेकेर ताल बनाउने लगायतका कार्यक्रम गरे पनि प्रभावकारी हुन सकेको छैन। चुरे क्षेत्रको विनाश हुने क्रमलाई रोक्दै चुरे क्षेत्रमा पानीको रिचार्ज हुने प्राकृतिक पद्धतिलाई जोगाउन नसक्दा चुरे फेदीका तटीय क्षेत्रको खेतीयोग्य जमिन सुक्खा र बगर जस्तै बन्दै गएको छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
चुरे श्रृङ्खलाबाट बगेर आउने खोला नदी नै सुक्न थालेका छन्। यो कसको कारणले होला? पक्कै पनि मानिसहरूले चुरेको चरम दोहन गरेको परिणामस्वरूप मूलबाट बग्ने खोला नाला सुक्दै जान थालेका छन् र त्यसको प्रत्यक्ष असर पनि मानिसले नै भोग्नु पर्नेछ। चुरे दहन नरोक्ने हो भने यस तल बस्ने बासिन्दाहरूले ठूलो मूल्य चुकाउनु पर्ने पक्का छ।
Pradesh Vishesh, presented by Asian Paints.
तपाईँ प्रदेश विशेष हेर्दै हुनुहुन्छ। पाँचथरको फाल्गुनन्द गाउँपालिका 3मा एक वर्षअघि फेला परेको झरना पर्यटकीय केन्द्र बन्दै गएको छ। पौवा सार्तप स्थित निबु खोला नजिकै रहेको झरनासम्म पुग्न स्थानीय सरकारले पूर्वाधार तयार गरे लगत्तै झरना नयाँ पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुन थालेको हो।
पाँचथरको फाल्गुनन्द गाउँपालिका 3 पौवा सार्तापमा करिब एक वर्ष अघि यो झरना भेटिएको हो। मेची राजमार्गको इलाम फिदिम सडक खण्ड अन्तर्गत राँके बजार र गुम्बा डाँडाको मध्य भाग निबु खोलादेखि 10 मिनेटको पैदल दूरीमा रहेको यस झरनाको नाम बत्तीसे झरना राखिएको छ। झरनालाई पर्यटकीय गन्तव्यका रूपमा चिनाउन पूर्वाधार निर्माणसँगै प्रचार प्रसार पनि सुरु गरिएको छ।
यो बाटो विस्तार गऱ्यौँ। यो बाटो थिएन, हिँड्ने बाटो थिएन, यहाँ कुनै यो हिँड्ने बाटो थिएनन्। अनि हिँड्ने यो व्यवस्था चाहिँ यो पालिकाको पनि 5 लाख रुपियाँ फेरि यो प्लस गरेर यहाँसम्मको बाटो बनाएको छ। लगभग यो यहाँ चाहिँ हामीले 8-9 लाख रुपियाँको 10 लाख रुपियाँ खर्च भइसकेको छ यो पर्यटन प्रवर्धन विकास गर्नुको लागि।
भौगोलिक उचाइ, दायाँ बायाँ लेकाली टिम्बुर, चिम्फिङसँगै सुगन्धित जडीबुटी र दाहिने भागमा कलकल गर्दै बगिरहने निबु खोलाले झरनाको सौन्दर्यमा आकर्षण थपेको छ।
बतासे झरना यति रमणीय छ, यति राम्रो छ भनेर चाहिँ थाहै थिएन। म चाहिँ फर्स्ट टाइम आएको, मलाई पनि एकदमै चित्तै बुझ्यो। त्यसको लागि गाउँपालिकाले अनि वडा कार्यालयले धेरै पहलहरू गरिरहेको थाहा पाएँ।
कस्तो फिल हुन्छ भने जस्तै अब विराटनगर, नेपालगञ्ज गर्मी ठाउँबाट आउने पर्यटकहरूलाई एकदम शान्त आनन्द दिने एउटा झरना।
गाउँपालिका र ओडा कार्यालयले झरनासम्म पुग्न अस्थायी बाटो र सिँढी निर्माण गरिसकेका छन्। अन्य पूर्वाधारको विकास गरेर यसलाई पर्यटकीय गन्तव्य घोषणा गर्न स्थानीयको माग छ। राजमार्ग नजिकै रहेकाले पाथिभरा हिँडेका यात्रीसँगै मेची राजमार्ग भएर इलाम र झापातर्फ आउने पर्यटकलाई पनि झरनासम्म तान्न सकिन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, बत्तीसे झरना, पौवासार्ताप, 5 थर।
यति सुन्दर देशमा कैयौँ प्राकृतिक पर्यटकीय गन्तव्यहरू छन्। त्यसको पहिचान, व्यवस्थापन र विकास गर्न नसक्दा पर्यटनको अथाह सम्भावनाहरू गुमिरहेका छन्। हामी पर्यटन वर्ष 2020 मनाइरहेका छौँ। 50 लाख पर्यटकलाई भित्राउने लक्ष्य राखिएको छ। यहाँ कैयौँ पर्यटन गन्तव्यहरू पर्यटकको प्रतीक्षामा छन्, तर गुमनाम भएर वा त्यहाँसम्म पुग्ने, बस्ने, खाने जस्ता आधारभूत पूर्वाधारहरू पनि नभएर। के विभिन्न तहका सरकारको यसबारे ध्यान गएको छ? प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। अन्य सूचना र समाचारको लागि कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।